3 जना लिएर आएको।
मेरो नयाँ भ्लग हेरौँ है साथीहरू, हेर्ने भए हेर्नु, नहेर्ने भए पाप लागिहालोस्। हेर्नेहरूलाई पा, नहेर्नेलाई थुप्पा भन्नुहोस्, थुप्पा कि थुप्पा। कस्तो नाइस तपाईँहरूको निजगढमा गएर त्यस्तो नाइस भ्लग बनाएर हालेको छु, त्यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरूसँग भ्लग बनाएको छु, तपाईँहरू नहेर्ने। यो के हो, योलाई त फोनै लाग्दैन त कमलीलाई त।
भोलि कहाँ घुम्न आउनु
थुक्पा त म दिन्नमा त त्यसै भने हो। कहाँ हुन्छौ मेरी हुन्छौ हुन्।
फेरि अस्ति आयो तपाईँहरूलाई छोडिदिउँ।
ए भगवान, म 2 दिन अगाडि निजगढ गएको, निजगढबाट भर्खर अघि भर्खर आएको म यहाँ चप्पुर। केशव र म 2 दिन अगाडि नै निजगढ गएको थियौँ कि, अनि केशव काठमाडौँ गयो, त्यही भएर म यहाँ चप्पुर आएको हो क्या अघि।
त्यहाँ भिडियो छैन त, सबै डिलिट गर्नुभयो तपाईँले?
हरियो हरियो चुरा हरियो। यसको नि मैले फोन उठाइदिइहाल्छु नि। राई कान्छा के छ भाइ, सुँगुरको मासु खायौ? कहाँ हो नयाँ मोबाइल किनेर हामीलाई चाहिँ कल नगर्ने? ए दिदीलाई चाहिँ कल नगर्ने, यो आइसलाई चाहिँ कल गर्दो रहेछ होइन? ल ल ल, भयो भयो, वाह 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 वाह, भयो भयो, पुग्यो। मलाई यही सुन्न देख्न बाँकी थियो होइन? भयो भयो, ल ल ल, I hate you.
Subina
राखिदियो फोन।
कसले?
भाइले
पानी त्यहाँ होला त।
तरकारी रे पानी सुनेर।
तरकारी आमाले हालिदिन्छ। आमा कहाँ? जसुन त बोलाइदिनु
ए लास्ट अप्सन चाहिँ म होइन, सुरुमा अरू अरूलाई गर्ने अनि लास्टमा चाहिँ मलाई गर्दो रहेछ। ठिकै छ ठिकै छ, मेरो जिन्दगी तिमीहरूको जिन्दगीमा मेरो प्रायोरिटी यो रहेछ भन्ने मैले बुझिसकेँ।
मलाई हाल्नु आउँदैन।
ठिक छ, भयो भयो, मलाई चाहिँदैन। I don't need any explanation.
टप्पुरमा हो।
हेलो सेवा, नमस्ते।
सेवा नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु, तिमी सन्चै छौ?
सन्चै छु, समटाइम्स बात आइरहेछ।
पात आइरहेछ?
चिसो लाग्यो।
खै सुनौँ त, सुन त, पात्ता पात्ता
फुस्सा फुस्सा पाच्छ क्या, त्यो ढुवा ढु गर्दैन क्या, एकदमै एकदमै स्ट्यान्डर्ड खालको पाच्छु क्या मैले।
के गराउँछ त्यस्तो त कसम। के ले त्यसलाई स्ट्यान्डर्ड भन्दैन नि, त्यो गराउने क्या।
भरे फोन गर्छु।
ए भाइले कल गर्दा नि यस्तो
कहाँ हो बहिनी त?
म यता रौतहट
होइन।
रौतहट किन?
घुम्दै फिर्दै आइपुगे लौना सोल्टिनी।
यो मलाई अस्तिदेखि भन्नु मन परेको के, यो चेन कत्रो झुन्डाको हौ।
गोलाम न एकैछिन मलाई चिन्या छौ, चिटिक्क परेर कता हिँड्या छौ।
आया, सानो बडे चाहिँ झन् क्युट देख्छ क्या।
होइन क्या, यो बुढाले लगाइरहेको सिक्रीमा लकेट हालेर मैले झुन्डा हो क्या। अब कति बुढाले मात्र लाउनु, बुढीले पनि कहिले काहीँ लाउनु पर्छ भन्नु।
त्यो पनि हो। के त्यो केटाले लाउने भएर चाहिँ अलिक केटाहरूलाई चाहिँ अलिक मोटै सुहाउँछ नि। मैले अस्ति देखेको थिएँ कि भ्लगमा, त्यसलाई भन्नु
हो अस्ति सिक्री मात्र थियो, मैले लकेट हालिदिए हो। होइन अहिले त सुन लाउन पर्छ क्या, अहिले यस्तो
सुनको भाउ घट्यो।
घट्यो। कति घट्यो?
खै कति हजार भन्यो, कति घट्यो, कति हजार घटेको छ गाइस कमेन्टमा भन्नुहोस् त।
त घट्दाखेरि 2-4 हजार घट्छ, बढ्दा त अनि आमामामामामामा।
होइन 2-4 हजार भन्दा अलिक धेरै।
कान्छा लाइभ बसेर मेरो लाइभ हेर्न आऊ, मलाई वाक्क नलगाऊ।
यस्तो उयोसँग उयो भएको
ओइ रौतहटमा चाहिँ कहाँ हो है बहिनी?
ठुलो मामीकोमा आएको, निजगढ गएको थिएँ, अनि निजगढबाट म फेरि आज रौतहट आएँ। फेरि 2-4 दिनमा फेरि निजगढ जान्छु, अनि फेरि घर आउँछु, अनि फेरि कहाँ जान्छु।
यत्तिको चाहिँ घुम्नु पर्यो है, यत्तिको चाहिँ घुम्नु पर्यो है।
के गर्नु त अब, चुर्ना परे बस्न सक्दिनँ।
भाइटिका चाहिँ कहाँ लगाएको अन्त? है बहिनी, भाइटिका चाहिँ कहाँ लगाएको?
हजुर म मुसर टोलमा,
ए कस्तो मुसर टोल भनेको हौ?
म मुसौरी कञ्चन हो नि त, थाहा छैन
आफ्नै घरतिर भन्नु पर्दैन।
त्यो मुसर टोल हो नि त।
ठिक छ, ठिक छ। अब कहिले भेट्ने हौ हामी त?
खोइ त अब कथै कस्तो राम्रो राम्रो लाउनुहुन्छ लुगा, राम्रो अब यो त बहिनीको लुगा आएर
जाऊ मऱ्यो हौ यो त।
म त जिउको लुगा मात्र लगाएर आएको थिएँ नि, लुगा त फेर्न पर्यो त्यो बहिनीको लगाएको। हेर्न मोटी छ अनि मलाई सबै झर्छ लुगा।
अरूको लुगा लाउनु हुँदैन, बानी परेछ।
तिम्रो घरको अगाडि कान्छी आइपुगे म।
कान्छी आइपुगेमा भन्छ हो, म त अघि सानी परेछ कि के भन्दै थिएँ।
यस्तै उभिएर नाचेर देखाइदिनु लाथेँ, तर भने पङ्खा होचो छोटो रहेछ, म यहाँ नाचेर देखाइदिन्छु।
नाच्दै बहिनी नाच्दै।
कस्तो थियो तिम्रो
बानी परेछ, बानी परेछ तिम्रो घरको। यस्तो कस्तो रहेछ, मैले अघि एकचोटि हेरेको थिएँ।
पानी परेछ तिम्रो घरको अगाडि कान्छी। अनि के गर्छ?
आइपुगेमा
खै आइपुगे पनि गए पनि बाल हो, छोडिदिनु।
ननाचेको नि कति भयो, नाच्नु नै आउनु छोडिसक्यो है मलाई त।
आऊ
मोटाएर है दसैँ तिहारको मासु भातले कति मोटायो मेरो बहिनी।
क्षमा त मासु खायो भने रिङ्गटै लाग्नु खोज्छ, मासु देख्दा पनि रिङ्गटै लाग्छ, म त बाँच्दिनँ है।
होइन यसो हुँदो रहेछ, अस्ति त दसैँमा मासु मासु मासुहरू वाक्क हुन्थ्यो नि, तर फेरि मासु नहुँदा पनि मासु मिस हुने रहेछ हौ, के भएको?
आऊ फेरि खान मन लाग्छ, फेरि अलिक बेसी खायो भने फेरि कस्तो रिङ्गटा लाग्न थालिहाल्छ।
मलाई त रिङ्गाटा चाहिँ लाग्दैन है, फेरि मासुले चाहिँ फेरि यहाँ मोटाएर
मासुले मासु लाग्यो,
हल्का।
मासुले मासु लागेको हो।
ओइ कसम कस्तो मोटाएको छु, यत्तिकै नर्मली हेर्दा देखेको छैन। अहिले म एकछिन पछाडि भिडियो पठाउँछु। तैँले त मेरो इन्स्टाग्राममा मेसेज पनि हेरेको छैनस् त, ओइ ठुलो भएको।
ल हो, के मेसेज गर्नुभयो मलाई थाहै छैन।
मैले त कहिल्यै पठाएको थिएँ अस्ति नै, त्यो एउटा उयसको बेला पनि होइन, कामको कुरा आइरहेको थियो, त्यति बेला त्यो नाम रिकमेन्ड गरेको थिएँ नि त। अन्त त्यसको बादमा मैले कल गरेँ होइन,
ए त्यो भ्यासलिनको अनि फोन गरेर भन्नुभयो त। अनि
भयो गर्ने भयो।
खै मैले भने सबैजना तर्सिन्छन् मात्रै,
ए अँ होइन होइन ठिक छ ठिक छ,
छोडिदेऊ भने सक्दैन भने छोडिदेऊ भनिदिएको मैले त,
अँ त्यही त,
होइन त?
अँ 60 केजी ठिकै हो, वेट बुन्यो। अब यी दाजु कहाँ ठिकै हो भन्नुहुन्छ। मेरो हाइट कति हो थाहा छ? मेरो त्यो फोटोहरूतिर वाइड एङ्गलले खिचिन्छ नि त, अब 0.5मा खिचिन्छ, त्यही भएर अग्लो देखेको हो। अब एङ्गल म्याटर्स भन्छ नि, त्यो भिडियोहरू गर्दा पनि गरेर अलिकति अग्लो देखेको होला। 5'2 मात्र हो क्या, 5'2मा अहिले मेसेज गर्दैछ बाउलाई फेरि। 5'2 वेटको 60-61 केजी भनेको कस्तो होला? मैले यसलाई मेसेज गरेको कि गाइस कहिले हो, अहिले मेसेज गर्दैछ है।
त्यो पनि यस्तो स्टिकर पठाएको।
अब त्यति बेला बिजी भएर होला, त्यस पछाडि त कल गरेको।
मैले नै थाहा छैन क्या, मैले फेसबुक इन्स्टामा मलाई गफ सफै थाहा हुन्न।
त्यो ब्रडकास्टमा हाल्यो, घरि भाइरसले हाल्छ घरिले हाल्छ।
ब्रडकास्टमा नि कहाँ हाल्छु त, अनि तपाईँको जति ढङ्ग छैन, अनि ब्रडकास्टमा के हाल्ने हाल्ने थाहा हुन्न, त्यो तपाईँले त के के हाल्छ त्यो त मलाई राख्न नै आउँदैन।
अनि त्यस
चलेगा
म पनि आजकल त उयो एक्टिभ हुनै पाएको छैन हौ दसैँ तिहारले गर्दा। अब चाहिँ तिहार पनि सक्यो, छठ सेलिब्रेट नगर्ने
के आउँदैन थाहा हुन्न क्या। अब भोलि जाने हामी त छटे नै, यहाँ त ओभर नाइस बनिरहेको रहेछौँ यहाँ पुल छेउतिर, हामी त जाने हौँ
सबैतिर बन्द बन्छ। पर्सि बिहान झन् रमाइलो हुन्छ होइन र, कि भोलि बेलुका रमाइलो हुन्छ हौ?
भोलि बेलुका रातभरि आँखा च्यातेर हिँड्न पर्ने हुन्छ त्यहाँनिर फेरि।
भोलि बेलुका अब डिजे सन्तोष डिजे बजाइरहेको हुन्छ है।
विकास, आप सुन रहे हैं अमित पटेल की आवाज में सैया।
मलाई पनि लानु है छठ मेलामा, सँगै जानुपर्छ हौ, सँगै जानुपर्छ।
होइन है, आफू आफू जामै, को कहाँ हुन्छ को कहाँ हुन्छ नि, कहाँ तपाईँलाई पर्खिँदा गोर्खिँदा त्यहाँ छठ छुट्छ, आफ्नो आफ्नो ठाउँको जाउँ न।
अँ होइन हौ, यता भनेको उयसमा क्या, त्यस्तै हो नि हौ, कोही कहाँ कोही कहाँ। यसले र म बहिनी र म भेट्ने भनेको कहिलेदेखि यसले भन्दै थियो त एकादेशको कथा के अरे कथा जस्तै भइसक्यो भनेर। अब कहिले हुन्छ त्यो एक्कासी भेट हुन्छ कि त के हुन्छ क्या त्यस्तो है।
कहिले फिल्म हेर्नु भएको?
ल नानी लाइभ बस ल, म पनि एकछिन गफ गर्छु अन्त त्यसको बादमा ल।
मेरो 18%मै झरिसक्यो, मन जान पर्ला जस्तो छ।
मेरो पनि 27। ल bye
Bye bye, good night.
ल बाई ल ल। म त यो डिस्कनेक्ट गर्नु जान्दिनँ फेरि। ए थाहा भयो थाहा भयो।
बोल्दैन नि फेरि।
बोल्दैन नि
ए हो,
सुन्दैन।
सुन्दैन पनि होइन, उहाँ निजगढमा नि कान सुन्छ, बोली चाहिँ नआउने भाइ थियो, तर देउसुरे सेउसुरे सब हालिदिन्थ्यो, साउन्डै बिना पनि देउसुरे यसरी भन्थ्यो क्या।
इसाराले ए उसले नि भन्छ।
तपाईँलाई ढालिदियो एकछिनले ढालिदिन्छ यो भाइले सिधै, यो भाइले सिधै ढालिदिन्छ त्यत्तिकै यसरी उभिएर सिधै ढालिदिन्छ।
किन कसरी त्यत्तिकै रिराउँछ दिदी?
हो खै उसलाई एकचोटि ढालेर देखाउँदा आइसलाई, अनि एक्सपेरिमेन्ट गरौँ पहिला आइसलाई ढालेर।
अँ जादु।
आइस ढल्यो भने म पनि ढल्ने हो, भ्लग बनाइ बनाइ ढल्ने हो। ढालिदेऊ यसलाई पहिला।
हो
खै हेरौँ न त भिडियो। मलाई पनि ढालेको छ एकचोटि घरमा।
ढल न, ढल्ने।
हो ढालिदेऊ न, त्यो टिकटकतिर आउँछ नि त्यो यस्तो के गर यत्तिकै पक्लक्क ढाल्ने त्यस्तो वाला हो।
अँ होइन, यसरी यहाँ घाँटीबाट यस्तरी गरेर।
अँ तर त्यस्तो गर्नु हुँदैन अरे नि।
चेक चेक
म निजगढमा होइन चपुरमा हो।
कहाँ छस्?
ल है साथीहरू,
ल ल म तँलाई एकछिनमा कल गर्छु, एकछिनमा कल गर्छु तँलाई म। अब त जत्रै आउँछ नि त यसो नयाँ नयाँ पाएपछि।
लाइभ हेर्नु है। बाई बाई साथीहरू, भ्लग चाहिँ हेर्न पर्यो है, बिर्सेला पनि चेक गर्नु कस्तो हौ छ्या।
ल ल कुन?
बाई।
सबैजना।
कोहीसँग बुस्टर हान्ने गाइस, सेन्टसँग बुस्टर छैन।